गाइज, अहिले चाहिँ म भेडेटार आइसकेको छु। उताबाट चिया होइन, एउटा कालो कफी। कालो कफी। अहिले you can see, man, look at this. के को खुलेछ? घाम चाहिँ लागिरहेछ, बादल पनि लागिरहेछ। कस्तो खालको वेदर भएको यार। अगाडि त परिहालेछ। 1000 रुपियाँ त, साथीको 1000 रुपियाँ त गयो। हो, साथीहरूलाई सही गरेछ। सर, माथि चेकिङ भएर आएको हौ। एउटै चिज त देखाउनु पर्ने होला त्यही लाइसेन्स। गयो गयो इन्डियन सर छ हुन्छ। अब गर्लफ्रेन्डलाई भेट लानुभन्दा अगाडि पहिले लाइसेन्स चाहिँ रेडी बनाउनु पर्छ नि त नि। आइया, आज सही मजा आयो क्या, सही मजा आयो। छु म्यान। सो यो अघि दिउँसोतिरको हुस्सु लागेको चिसो र यो अहिले बेलुका साँझ ढल्कँदै गर्दाको चिसोमा धेरै अन्तर छ। हुस्सु हट्यो, साँझ पर्न थाल्यो भनेको त के हो, आमामा, साँझ पर्न थाल्यो, हुस्सु पनि। Hey, what is up, guys? This is me, Strider Kiran, pure moto vlogging in this very, very off-road, होइन? यो पुरै यस्तो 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 बाटो छ कि पुरै हल्लिन्छ होइन जिउ। So yeah guys, I am returning from Rajarani, होइन? राजारानीबाट फर्कँदैछु। सो राजारानीबाट फर्केर पनि अहिले म ओख्रे पनि क्रस भइसकेँ। सो अब यहाँबाट भेडेटार पुग्न मात्र 8 किलोमिटर छ, तर त्यही 8 किलोमिटर पनि यस्तो बाटो छ कि it gonna take around 20 minute होइन। बाख्रो, आहा, घामले भेट्यो यार। अहिले कहाँ ओभरटेक गर्ने, ओभरटेक गर्ने ठाउँै भेट्दैन त म। यतासम्म चाहिँ टन्नै मान्छेहरू आउँछ, बास बस्दै नै आउँछ। सो कोही भेडेटार बास बस्न आउँछ भने यहाँसम्म चाहिँ आउँछ कि यतातिर बस्छ, उहीँ भेडेटार पर बजारमा चाहिँ बस्दैन। मैले भने नि अब यताबाट चाहिँ I will be finding a lot of motorcycle, scooters होइन। अब धेरै टाढा परसम्म चाहिँ जाँदैनन्, यतैतिर रमाउँछन् कि। वाउ म्यान, लुक एट, यस्तो मजाले खुलिरहेछ होइन अहिले। You can see, man, look at this. के को खुलेछ? घाम चाहिँ लागिरहेछ, बादल पनि लागिरहेछ। कस्तो खालको वेदर भएको यार। पुरै टन्टलापुर घाम लागेको छ यो ठाउँमा होइन। अनि यो ठाउँबाट फेरि बादल आइरहेछ कि यसरी हुस्सु फेरि तल, कहिले काहीँ तलबाट माथितिर जान्छ, कहिले काहीँ माथिबाट तलतिर झर्छ। अहिले माथिबाट तलतिर जाँदैछ यार। It's amazing combination, guys. So यहाँ एउटा सानो पार्क जस्तो छ होइन, भेडेटारको park. People love to go here. यहाँ त ऊ पनि फुकाल्नु पर्ने रहेछ मान्छेले, जुत्ता पनि फुकाल्नु पर्छ कि क्या। सो यो यतापट्टि चाहिँ मन्दिर छ। यो पार्क चाहिँ के त पल्लोपट्टिबाट जानुपर्ने के अरे होइन, राइट? This is the मन्दिर। अनि पार्क चाहिँ पल्लोपट्टिबाट जानुपर्ने रहेछ होइन। So yeah guys, Hotel Arun Valley, ए, होटलको पार्क रहेछ। So I'm gonna have one coffee. अब एकदम चिसो भयो होइन, जाडो भइरहेछ। म कफी खान्छु सधैँको बस्ने ठाउँमा। लुक एट the बजार, छुर्पी, सागसब्जी यहाँ सस्तो सस्तो, टमाटरहरू सस्तो सस्तो पाइन्छ। And people love to come here होइन। So look at there, man. I'm in Bhedetar. Yes, yes, it is Bhedetar. So guys, अहिले चाहिँ म भेडेटार आइसकेको छु। उताबाट राजारानी चिया होइन, एउटा कालो कफी, कालो कफी चिया। अहिले कति 5 बज्न लागिसक्यो भेडेटारमा। So you can see guys, एकदमै स्टिल पनि एकदमै हुस्सु लागिरहेछ क्या। अब रात पर्न लागिसक्यो। सो अहिले मैले मोबाइलले खिचिरहेको छु होइन, यो भिडियो चाहिँ मैले मोबाइलबाट खिचिरहेको छु, मेरो मोबाइलबाट। सो धेरै अगाडि त मैले मोबाइलबाटै भिडियोहरू बनाउने गर्थेँ। यसो कहिलेकाहीँ यसले 1080p 30 frame per second एचडीमा video खिच्न सक्छ। So sometimes I use this camera, किन भन्दाखेरि राजारानीमा त्यो बोटिङमा बोट गरिरहेको भिडियोको क्लिप्स खिच्दा खिच्दै चाहिँ मेरो ब्याट्री डाउन भइहाल्यो मेरो EOS M50को। And I'm really really sad होइन, स्याड भइरहेको छ कि कस्तो भयो भनेर होइन। तर पनि ठिकै छ, दिस हुन्छ नि तपाईँलाई ठिक छ, यसले पनि केही छैन। अहिले भेडेटारमा एकदम चिसो भइरहेछ, चिसो भए पनि हुन्छ नि मैले यो चिसै खानको लागि भए पनि मैले चाहिँ ज्याकेट फुकालिरहेको छु। सो गाइस अहिले चाहिँ म भेडेटारमा छु होइन। यो साँझ पनि यस्तो चहलपहल देखिरहेको छ कि भेडेटार, सायद यो मेबी शनिबार भएर पनि हुन्छ होइन। You can see in background होइन, लट अफ मोटरसाइकल पनि त्यति नै धेरै पार्क भइरहेछ, अनि मान्छेहरू खाने सपिङ गर्ने पनि त्यति नै धेरै छन् स्टिल पनि। सो अलमोस्ट अब त 5 बजिसक्यो होइन, अँधेरो हुन लागिसक्यो। हुन त अब के छ भन्दा अँधेरो त यति बेला हुँदैन हुँदैन, जेठमा 7 बजीसम्म उज्यालै हुन्छ। तर पनि भेडेटारमा चाहिँ जुन हुस्सुले गर्दाखेरि, तर I'm seeing this crowd के अमेजिङ क्राउड। सो अब चाहिँ हुन्छ नि आज दिनभरि खुबै रमाइलो भयो भन्नुपर्छ होइन। अब चाहिँ म I'm heading down भेडेटारबाट धरानतिर। अब नफर्की पनि नहुने होइन, फर्किनै पर्छ। So let's get down guys. Here we go guys, भेडेटारबाट तल झर्दैछु। सो यति टायर्ड फिल गरिरहेको छु म आज। I don't know guys. Sagarigadhi गाउँपालिका, भेडेटार पनि सागरीगढी गाउँपालिकामा पर्छ कि के हो यार। Look at the weather man. बिहान निस्किँदा पनि यस्तै थियो होइन। अहिले म झर्दैछु, यो भ्लग चाहिँ मैले झर्दै गर्दाको भ्लग बनाउँदैछु। अहिले पनि अलमोस्ट the same नै छ कि। I can't see any changes or difference. Wow man, कफीले तातो बनायो यार। घरिको रेडबुल घरिको कफी आज त एकदम कति 40 किलोमिटर भनेर भनिरहेछ। सो त्यहाँ we see a lot of crowd होइन गोइङ डाउन। धरान, इटहरी, विराटनगर, विराटचोक, इनरुवा, घर भएको मान्छेहरू फर्किनु पऱ्यो नि त है, राइट। सो रमाइलो हुन्छ। Yes, yes, I knew it. There is a checking. I knew it. हुन्छ हुन्छ। लाइसेन्स के हो त्यो लामो लाइसेन्स छैन भने लामो देखायो त। अगाडि त परिहालेछ। हजार रुपियाँ त साथीको 1000 रुपियाँ त गयो।
होइन, सबको पैसा ट्रायल छ कि मेरो यो गाडीको प्रुफ हो भने यो होइन, म पैसा चाहिँ आधी हालेको
हो, साथीहरूलाई सही गरेछ। अझै इन्डियाको गाडीहरू आउँदैछ। They want to stay here overnight and they want to, I mean, return tomorrow. किन भन्दा इन्डियामा त सन्डे पनि बिदा हुन्छ नि त, हाम्रो नेपालमा मात्र स्याटरडे मात्र बिदा हुन्छ होइन। नेपालमा पनि स्याटरडे र फ्राइडे बिदा गर्नुपर्छ नि, तर स्याटरडे र सन्डे बिदा गर्नुपर्छ कि 2 दिन बिदा गर्दैमा खासमा हुने चाहिँ केही पनि होइन जस्तो लाग्छ म होइन।
जति तल झर्छु त्यति गर्मी हुँदै जान्छ। आमा त्यो स्कुटरले कति धेरै धुवा फालेको यार। Look at this scooter. आमा के हो यो? यहाँ राम्रो चहलपहल छ। यहाँको चाहिँ भत्काएको छ क्या, यो चाहिँ चलेन क्या। कफी सप धरान तल दामी देखिरहेछ। इन्डियाबाट ड्याङ्की ड्याङ आउँछ। शनिबार अति धेरै आउँछ इन्डियाबाट गाडीहरू, इन्डिया बाटो घुम्नको लागि होइन। यो ट्याङ्कर त कुचेछ त, ट्याङ्कर त लडेको थियो कि यार। यहाँबाट उता शिवझट्टा जान्छ, कुनै दिन जाउँला फेरि यो साल पनि शिवझट्टा। अहिले त पानी नै पऱ्यो, आएको छैन होइन। एक दुई पटक मैले भन्दै थिएँ नि म अर्को ठाउँ पनि आज चेक पर्छु होला घर पुग्दा भन्दा यहाँ पनि चेकिङ छ। सर माथि चेकिङ भएर आएको हौ,
यहाँ पनि छ त होटल त्यहाँको।
एउटै चिज त देखाउनु पर्ने होला त्यही लाइसेन्स। गयो गयो इन्डियन सर छ हुन्छ। साथीको पनि रहेछ।
कौन सी साइड है अभी, कौन सी साइड है आज? कौन सी साइड को चल रही है आप? हाँ।
ए यहाँ चाहिँ सिद्धियो, यहाँ चाहिँ कतिजना गयो के अरे यता पनि साथी। दिदी अलिक, ए बहिनी अलिकति छोड्नु मलाई। अझ सही पारेछ, सही ठिक पारेछ। आमामा इन्डियनहरूलाई सही ठिक पारेछ। ल अनि केटाहरू पनि अब गर्लफ्रेन्डलाई भेट लानुभन्दा अगाडि पहिले लाइसेन्स चाहिँ रेडी बनाउनुपर्छ नि त नि। आइया आज सही मजा आयो क्या, सही मजा आयो। कोही यता साथीहरूलाई पर्खिरहेछ क्या, कसैको साथी पछाडि छुटेर। अब अझै मलाई दुई ठाउँ डाउट लागिरहेछ गाइस, तिन कुनेमा एक ठाउँ अझै चेक गरिरहेछ जस्तो लागिरहेछ होइन। अनि अर्को भनेको चाहिँ प्रोभाब्ली मलाई कहाँ चेक गर्छ जस्तो, कहाँ मलाई चेक गर्छ जस्तो लाग्छ भन्दा पनि तर र हाँस उठिरहेछ, तर र धरानको जङ्गलको बिचमा पनि चेक गरिरहेछ जस्तो लागिरहेछ कि। I need to change, म हुन्छ नि एक्सन क्यामेराको क्या त्यो ब्याट्री चेन्ज गर्छु है त। आम्मा म गर्मीको कुरा नगरौँ गाइस, कति धेरै गर्मी छ यार इटहरीमा। भर्खर नुहाएर निस्केको र पनि पसिना तुरतुर हुँदैछ। सो नेग्लेक्टेड गाइस, घर आइपुगेँ होइन। सो बेसिकली म के हुन्छ भन्दाखेरि कुनै राइडमा जान्छु अनि राइडमा गइसकिसके पछाडि फर्किने बेलामा म प्रायः जसो भ्लग गर्दिनँ। किन भ्लग गर्दिनँ भने त्यसको दुईवटा रिजन छन् कि। फर्स्ट रिजन भनेको चाहिँ हुन्छ नि, म जहिले पनि प्रायः जसो वान डे राइडमा जान्छु हुन्छ नि, शनिबार त एक दिन छुट्टी हुन्छ, सो शनिबारको राइडमा निस्किन्छु र शनिबारको राइडमा जान्छु। अनि फर्किने बेलामा जहिले पनि ढिलो भइरहेको हुन्छ, हतार हतार कहाँ क्यामेरा एङ मिलाइरहनु, कहाँ के गरिरहनु, अनि हतार हतार कुदेर आउनुपर्ने हुन्छ। That's why म त्यो रिजनले पनि भ्लग गर्दिनँ। अर्को रिजन के हुन्छ भनेको भन्दाखेरि म पुरै जाने बेलामा हुन्छ नि I give my 100% effort के, यता गर्छु उता गर्छु सबै एभ्रिथिङ मिलाउँदै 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 जान्छु। अनि जब फर्किने बेला चाहिँ पुरा टायर्ड के हुन्छ, क्यामेराको हुन्छ नि त, क्यामेराको टच पनि गर्न मन लाग्दैन होइन, एक्सन क्यामेराको बटन खिच्नु पनि मन लाग्दैन। That's why हुन्छ नि, that's the second reason. So आज चाहिँ हुन्छ नि I decided यसरी कहिले पनि हुँदैन होइन। There are so many things we have to capture हुन्छ। जब रोडमा निस्किसके पछाडि I do vlogging, moto vlog जे पनि अब गरिन्छ, गर्दाखेरि it's amazing हुन्छ नि। अनि मैले हुन्छ नि आज चाहिँ let's do it, अनि केही इन्फर्मेसनहरू पनि मैले दिनुपर्ने थियो। That's why हुन्छ नि मैले रिटर्न हुँदाखेरि भ्लग गरेँ slow. Yeah, and I'm really really happy होइन। रमाइलो हुन्छ भ्लग गर्दा जहिले पनि। When I start vlogging then definitely automatically motivation and inspiration comes, त्यो त आफ्नो ठाउँमा छँदैछ भन्ने हुन्छ। अनि अर्को कुरा भनेको tomorrow is an exciting day guys. भोलि चाहिँ FZS V3 एउटा स्मल राइड हुन गइरहेको छ 1 to 2 आवर्सको इटहरी वरिपरि। यामाहा इटहरीले अर्गनाइज गरेको हो। सो यामाहा इटहरीले मलाई अलरेडी कल गरेर इन्भाइट गरिसकेको छ, please Kiran come and participate in this Yamaha FZS V3 ride.
एन्ड राइड सकिसके पछाडि एराउन्ड 4 अथवा 5 बजेबाट चाहिँ एउटा साङ्गीतिक प्रोग्राम पनि हुँदैछ इटहरी टेम्पो स्टेसनमा। So I'm gonna attend that one as well. So Dharmendra Sewan plus अर्को हाम्रो एकजना सेलिब्रेटी, सायद गायक, ऱ्यापरहरू के के आउँदै हुनुहुन्छ होइन। सो त्यस्तो चाहिँ अब हेरिन्छ हेरिँदैन होइन। सो तर जस्ट राइडमा चाहिँ पार्टिसिपेट भइन्छ because it's Yamaha guys होइन। मैले पार्टिसिपेट हुनु पऱ्यो नि त अब। Yamaha means Yamaha. So I am a big fan of Yamaha. I been riding Yamaha since 4-5 years. FZ तपाईँलाई Yamaha R15 V2 and then FZ25 कुदाएको पनि अलमोस्ट हुन्छ नि 2 इयर्स हुन लागिसक्यो। That's why I have to attend that.